हेलो साथीहरू, फाइनली मेरो ट्याटो कम्प्लिट भइसकेको छ। साथीहरू सबैलाई ढोका नै आयो, नमस्ते। अब हेर त बालेन शाह दाईको फोटो कस्तो बन्यो, कस्तो छ साथीहरू। फाइनली फोटो कम्प्लिट भइसकेको छ। अब हामी अपलोड गर्नेवाला छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिकन बालेन दाईसम्म पुर्याइदिए, जसरी भए पनि जसरी हुन्छ बालेन शाह दाईसम्म पुर्याइदिनु होला। बालेन शाह दाई, तपाईँलाई म भन्न चाहन्छु दाई, यसै गरी तपाईँले सिर्फ काठमाडौँ मात्रै सफाइ गर्नुभएको छ, पुरा नेपाल सफाइ गर्नुहुनेछ भन्ने मलाई आशा छ दाई। जस्तै भारत अहिले चन्द्रमामा पुगिसक्यो, त्यस्तै गरी हाम्रो नेपाललाई पनि चन्द्रमामा लिएर जानुहुनेछ भन्ने मलाई आशा छ दाई। जसरी भए पनि तपाईँले यो म भाइरल हुनका लागि गरेको होइन बालेन दाई, यो हजुरप्रतिको माया हो। यो हामी सबै नेपालीले माया गर्छौँ यसै गरी, र म त्यो मध्येको हजुरको एउटा फ्यान हुँ।
नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका विषयमा विभिन्न खालका टीका टिप्पणीहरू पछिल्ला केही दिन यता भइरहेकै हुन्। राजनीतिक दलहरू, खास गरिकन नेकपा एमाले लगायतका राजनीतिक दलहरूले उनको उछित्तो काटिराख्दाखेरि सर्वसाधारणको तर्फबाट भने वाइवाई जारी नै छ। कोही बालेन शाह जस्तो पाए पहिला गइदिन्थ्यो भनिरहेका छन्, कोही बालेन शाहकै प्रशंसामा गीत गायन खर्च गरिरहेका छन्। अब हुँदा हुँदा छातीमा पनि बालेन शाहकै तस्बिर अङ्कित ट्याटु राखेर अनि बालेन शाह दाई अब तपाईँले चाहिँ यो देशलाई काठमाडौँ महानगरपालिका सफा गरे जस्तै सफा गरिदिनुहोस् भन्ने अपेक्षा सहितका त्यो चाहिँ अभिव्यक्तिहरू सुनिन्छन्। किन बालेन शाहको यो हदसम्मको क्रेज र उनीसँग एक किसिमको विश्वास, उनीसँग आसक्ति किन यो छ?
अब बालेन शाह जब काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएर आए, पहिलो कुरो त उनले मेयरमा उम्मेदवारी दिइसके पछाडि जुन हिसाबको काठमाडौँ महानगरपालिकालाई कस्तो बनाउनु पर्छ भन्ने एउटा क्लियर भिजन उनले मिडिया मार्फत दिएका थिए। र धेरैले के भनेका थिए भन्दा अघिल्लो पटक रन्जु दर्शना जस्तै के मत काट्नको निमित्त हो बालेन शाह जित्ने चाहिँ तपाईँको केशव स्थापित अथवा नेपाली काङ्ग्रेसको उम्मेदवार चाहिँ सिर्जना सिंह मध्ये एकजनाले हो भन्थे महानगरपालिकामा। हेर्नुहोस्, तर त्यसको ठिक विपरीत हो, रन्जु दर्शनाले त मत मात्रै काट्नुभयो, उहाँले जित्न सक्नु भएन 74 सालमा स्थानीय तहको निर्वाचनमा। तर बालेन शाहले चाहिँ आफ्नो क्लियर भिजन उनले प्रश्न के भनेको थियो भन्दा काठमाडौँ हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ विकास हिसाबले चाहिँ तपाईँको न्युयोर्क जस्तो होस्, टोकियो जस्तो होस्, तर ठ्याक्कै संरचनागत हिसाबले चाहिँ भक्तपुर जस्तो हुनपर्छ। सांस्कृतिक हिसाबले चाहिँ त्यो आफ्नो धरोहर, त्यो आफ्नो विरासत काठमाडौँले बिर्सन हुँदैन उनले त्यति बेला भनेका थिए। र उनले अर्को भिजन के त्यहाँ राखेका थिए भन्दा काठमाडौँमा चाहिँ अधिकांश जुन ढुङ्गे धाराहरूको कुरा छ होइन, हिजोको पाटी पौवा होइन, यी सबै फल्चाका कुराहरू, यी सबै सन्दर्भमा चाहिँ धार्मिक, सांस्कृतिक, ऐतिहासिक सम्पदाहरू, पोखरीहरू, यसको पुनर्निर्माण संरक्षणको कुरामा चाहिँ उनले क्लियर भिजन राखेका थिए। त्यस पछाडि मान्छेले यत्तिको मान्छेले चाहिँ काठमाडौँ बनाउँछ भन्ने लगाइसके पछाडि आम मतदाताले भोटै घोप्ल्याएकै घोप्ट्याइदिए, घोप्ल्याएकै घोप्ट्याइदिए। हेर्नुहोस्, दुईजनाको मत जोड्दा पनि त्योभन्दा बढी बालेन शाहको मत आयो भनेपछि पछाडि त घोप्ल्याएकै मतै घोप्ट्याइदिए। र उनले त्यो मतलाई कदर गरिदिए, जनताको मतलाई कदर गरेर, जनमतको कदर गरेर हिजो गरेका बाचाहरूलाई उनले पुरा गर्दै गए। पुरा गर्दै जाने क्रममा फुटपाथका कुराहरू, पार्किङका, अन्डरग्राउन्ड पार्किङका कुराहरू होइन, सडकको पेटीका कुराहरू, अनि सार्वजनिक जग्गा खोज्ने कुराहरू, पार्टी फल्चाको कुराहरू, ढुङ्गेधारा चाहिँ पुनरुत्थान गर्ने कुराहरू, यी सबै कुराको सन्दर्भमा उनले सफलता प्राप्त गर्दै गए। त्यस पछाडि जनतामा के पर्यो भन्दा नम्बर 1 गर्दा हुँदो रहेछ भन्ने पर्यो। नम्बर 2 यदि भिजन भएको व्यक्ति आउँछ र उसले चाहिँ तपाईँको चाहिँ यो रिबन काट्ने, खादा माला भन्दा काममा ध्यान दिन्छ भने उसले 4-5 वर्षको समयमा पनि कायापालट गर्न सक्छ भन्ने कुरा प्रमाणित भयो। त्यस पछाडि आम जनताको मस्तिष्कमा एउटा छाप बस्यो कि बालेन जतिको मान्छे अहिले भन्न थाले नि मान्छेले, कसैले 5 जना 6 जना भनेका छन्, कसैले चाहिँ 8-10 जना यस्ता भइदियो भनेका छन्, कसैले चाहिँ तपाईँको चाहिँ होइन चाहिँ मेरो छोरा सरह हो भनेका छन्। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि यो के भयो भन्दा जनतामा एउटा चाहिँ राम्रो छाप पर्यो। र अहिले त हुँदा हुँदा सबै स्थानीय तहका मेयरहरूले समेत त्यहाँका स्थानीय जनताले समेत तपाईँ बालेन जस्तो हुनु पर्यो भन्ने अरू 700 52जना स्थानीय तहको मेयरलाई समेत दबाब परेको छ, गाउँपालिकाको अध्यक्ष उपाध्यक्षलाई समेत गाउँ चाहिँ दबाब परेको छ। भनिसके पछाडि अब यो सबै कुराहरू दुईटा कुराले चाहिँ आम जनतामा एउटा चाहिँ मस्तिष्कमै नमेटिने खालको छाप पारिदियो कि एउटा इच्छा शक्ति भयो भने गर्न सकिने रहेछ, दोस्रो महानगरपालिकाको मेयरको शक्ति कति हुँदो रहेछ, हेर्नुहोस् उसको क्षेत्राधिकार कति फराकिलो हुँदो रहेछ, उसको दायरा कति फराकिलो हुँदो रहेछ र उसले चाहँदाखेरि कसरी चाहिँ तपाईँको चाहिँ काम गर्न सक्दो रहेछ भन्ने कुरा नि महानगरको काम कारबाही र महानगरको अधिकार, मेयरको अधिकार कति हुँदो रहेछ भन्ने कुरा नि हामीले बालेन शाहको चाहिँ काम देखेर हामीले थाहा पायौँ। हेर्नुहोस् त्यस पछाडि जनताले के भन्न थाले अहिले भन्दा कसैले चाहिँ तपाईँको चाहिँ देख्नु भएन युरोप, अमेरिका, अस्ट्रेलिया चाहिँ तपाईँको दुबई, कतारबाट नेपालीहरू घर फर्किँदाखेरि दोहा टु बालेन सिटी भनेर लेखा हुन्छ। हेर्नुहोस्
काठमाडौँको नामै बालेन।
बालेन सिटी, ल हेर्नुहोस् त काठमाडौँको नामै अहिले बालेन सिटी भयो, बालेनको सहर, हेर्नुहोस् त्यो भयो। अब अर्को सामाजिक सञ्जालमा चाहिँ तपाईँको चाहिँ ऊ तिजमा गीतै बनेर आयो। हेर्नुहोस् गर्दा हुने रहेछ, बालेन जस्तो उम्मेदवार चाहिने रहेछ भनेर चाहिँ तपाईँको चाहिँ कर्मचारीले नि गीत बनाउन थाले। बिचरा उनले कारवाही हुन पर्यो, के गर्यो त्यो हल्ला चाहिँ भयो, पछि चाहिँ महानगरपालिकाले विज्ञप्ति जारी गर्नु पर्यो, त्यो छुट्टै कुरो भयो। तर यदि हटाउँदिनँ हो, बरु म जागिर छोड्न तयार छु, तर बालेन शाहको सन्दर्भमा मैले लेखेको गीत म हटाउन चाहन्न, म हटाउँदिनँ, कुनै हालतमा हटाउँदिनँ भनेर उनले चेतावनी दिइन्।
कारवाही भोगे पनि गीत चाहिँ म छोड्दिनँ भन्ने कुराहरू आए। त्यो हदसम्मको डेडिकेसन।
अब अर्को त्यो हदसम्मको बालेन भनिसके पछाडि एउटा मानसिकता के त्यो छाप परेको। र अर्को कुरो भनेको चाहिँ अब उच्छृङ्खल जस्तो देखिन्छ सुन्दाखेरि हेर्नुहोस्, तर अरू कलाकारले पनि चाहिँ तपाईँको चाहिँ बालेन जस्तो केटा पाए पहिलो गइदिन्थ्यो भन्न थालिसके। ल हेर्नुहोस् त होइन। अब अरू चाहिँ तपाईँको चाहिँ हुँदा हुँदा मान्छेले अहिले ट्याटु समेत आफ्नो शरीरमा चाहिँ तपाईँको चाहिँ आफ्नो परिवारका सदस्य बाउ आमाको समेत ट्याटु नहानेर बालेनको ट्याटु हानेर उनले के सन्देश त्यहाँ भिडियो मार्फत दिन खोज्दैछ भन्दा बालेन शाहले अब काठमाडौँ बनाउने मात्र होइन, सिङ्गो देश बनाउन पर्नेछ। तपाईँ काठमाडौँ होइन सिङ्गो देश बनाउनतिर लाग्नुहोस्। संसारका मुलुकहरूले चन्द्रमामा चाहिँ यान पठाइसके होइन, हामीले त्यो गर्न सकेका छैनौँ। त्यस कारणले देशलाई समृद्धि र विकासको चाहिँ लहरमा तपाईँले लानुपर्छ भनेर चाहिँ तपाईँको एकजना नेपाली जो भारतमा बस्दा रहेछन् कामको सिलसिलामा, उनले भारतमा बसेर चाहिँ बालेन शाहको ट्याटु चाहिँ तपाईँको चाहिँ छातीमा खोपे। भनेपछि यो तहको बालेन शाहप्रतिको क्रेज भनेको त बालेन शाहको अनुहार राम्रो लागेर होइन नि, बालेन शाहको दारी, त्यो कालो चस्मा, कपाल र उनको चाहिँ तपाईँको गेटअप त्यो राम्रो लागेर होइन नि, उनको भिजन, उनको कार्यकारी शैली र उनले देखाएको रिजल्ट हाताहाती दिए नि, नग्दा नग्दी दिए के उनले रिजल्ट। अरूले चाहिँ पद नग्दा नग्दी माग्छन्, उनले चाहिँ कामै नग्दा नग्दी दिए जनतालाई। त्यस पछाडि अब अहिले यो तहको ट्याटु नै खोप्ने तहको चाहिँ जनताले चाहिँ त्यो किसिमको माया, स्वागत, सत्कार त्यो चाहिँ तपाईँको उनमाथि चाहिँ देखाए। त्यस कारण यो भनेको अहिले हुन त अरूले पनि चाहिँ तपाईँको कसैले राजाको ट्याटु खोपेका छन् छातीमा होइन, कसैले चाहिँ ओलीबाकै पनि ट्याटु खोपेका छन्, कसैले अरूका पनि ट्याटु खोपेका छन्, तर त्यो ट्याटु खोपाएर यो अहिले यी युवाले सन्देश सहितको त्यो ट्याटु खोपाइमा चाहिँ आकाश पातालको फरक छ। त्यो नेतालाई मनाउन हो, तर यो चाहिँ के हो भन्दा भित्र अन्तर आत्मादेखि नै यत्तिको व्यक्ति चाहिँ रोल मोडल हो, यत्तिको व्यक्ति चाहिँ तपाईँको चाहिँ देशको निमित्त चाहिने व्यक्ति हो, कायापलट गर्न सक्ने व्यक्ति हो भनेर पृथ्वीनारायण शाहले यो चाहिँ राज्यहरूलाई एकीकृत गर्ने काम गरे। त्यो एकीकृत भएको राज्यलाई विकास गर्ने काम चाहिँ बालेन शाहले गर्न सक्छन् भन्ने तहमा मान्छेको चाहिँ तपाईँको चाहिँ बुझाइ र त्यो सोचाइ भइसक्यो हो। त्यस कारणले गर्दाखेरि चाहिँ हो यतिको मान्छे, यतिको युवा, यतिको आँटिलो युवा, यतिको जोस जाँगर भएको र सबै कुरामा चाहिँ फेरि फुकी फुकी बोल्ने, स्ट्याटस लेख्दाखेरि पनि उनले कहीँ कतै हेर्नुहोस् दायाँ बायाँ नहुने हिसाबले कानुनी झै झमेला यी सबै कुरा हेरी हेरी फुकी फुकी चाहिँ तपाईँको उनले चाहिँ त्यसलाई अड्कलेर चाहिँ क्षमता भएको, अद्भुत क्षमता भएको, अद्भुत क्षमता, अद्भुत कार्यशैली यी सबै भइसके पछाडि के भन्दा जनताको मनमा नपुगे र उनले अहिले उनको चाहिँ अहिले ट्याटु जनताले छातीमा समेत खोप्न चाहिँ थालिसके। भनेपछि पछाडि यो सबै कुराले के देखाउँछ भन्दा यदि तपाईँले राम्रो गर्नु सोच्नुभयो भने र राम्रो गर्छु भनेर त्यो डेडिकेसन तपाईँमा भयो भने तपाईँलाई जनतामाझ लोकप्रिय हुनको निमित्त दशकौँ कुर्न पर्दैन, रत्न पार्कमा गएर रेलिङ भाँच्न नि पर्दैन, प्रहरीलाई ढुङ्गा हान्न नि पर्दैन, प्रहरीको लाठी खान नि पर्दैन, टार बाल्न नि पर्दैन।
नेताहरू जो यो देशमा परिवर्तन ल्याउन नेताहरू जो वर्षौँ जेल बसे भन्छन्, हाम्रै योगदान त हो नि, यसैको प्रतिफल हो भन्छन्, लोकतन्त्रका लागि भन्छन्, ती नेताहरूको चाहिँ उनका हजारौँ अन्धभक्त कार्यकर्ता छन्, ती कसैले ट्याटु छामेको देखिँदैन। आजको दिनमा पनि केपी ओली, शेरबहादुर देउवा, गिरिजाप्रसाद कोइरालादेखि इभन अहिलेसम्मका कोही नेताहरूको छातीमा ट्याटु हानेर अथवा तिनै नेताहरूसँग सम्बन्धित रहेर गाई जात्रामा व्यङ्ग्य गर्ने बाहेक अन्य गीतहरू गायन गरेको पनि देखिँदैन। तर बालेन शाहको हकमा चाहिँ यो सबै डेडिकेसनै दिएर बरु म जागिरै छोड्छु भनेर अब बल्ल बल्ल जागिर पाउनु यत्रो सङ्घर्ष, जागिरै छोड्न समेत तयार भएर यो खालको आशा र अपेक्षा ती नेताहरूमा चाहिँ नहुने, यो भर्खर आएको युवा भर्खरै उदाएको बालेन शाहमा चाहिँ यो हदसम्म हुने, यसले उनीहरूलाई छुन्छ कि छुँदैन, के लाग्छ तपाईँलाई?
हो। अब यसमा यस्तो छ, हेर्नुहोस्, प्रचण्डले बालेन शाहले जितेर आउने बित्तिकै उनले के भन्यो भन्दा उनले कमसेकम लोकतान्त्रिक प्रणाली चाहिँ उनले बुझाएर रहेछन् है। यो चाहिँ लोकतन्त्रको फुल हो है। बालेन शाह र हर्क साम्पाङ भनेको लोकतन्त्रका सुन्दर फुलहरू हुन्। यो फुलकोलाई चाहिँ हामीले चाहिँ दुईटा फुल छ, यसलाई चाहिँ बगैँचा बनाउनु पर्छ, त्यो टाइपले यसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ भन्ने प्रचण्डले त्यति बेला अभिव्यक्ति दिनुभएको थियो। तर अरूले त के गरे भन्दा अब केपी ओलीकै कुराहरू भने उहाँले त हर्क साम्पाङलाई धरानै पुगेर खेदे, बालेन शाहलाई कर्कलो काट्नलाई बन्चरो फुस्का सानामा डोजर भनेर ती चाहिँ तपाईँको चाहिँ झम्टिहाले। हेर्नुहोस्,
नेताहरूले पनि पटक पटक झम्टिए, वडाध्यक्ष त रातभर जागरामै बसे।
झम्टे, हेर्नुहोस् है, जागरामै बसे, उनलाई निन्द्रा परेन। झसङ झसङ बालेनको निर्णय सम्झिन्छन् रे उनी, झसङ झसङ बालेनका स्ट्याटस सम्झिन्छ अरे निन्द्रामा पनि। हामीलाई चाहिँ तपाईँ आतङ्कित छौँ, हामी प्रताडित छौँ भनेर वडा अध्यक्षहरू भन्न थालिहाले। अरू युवा नेता पनि टेलिभिजनमा जाँदै चाहिँ तपाईँको चाहिँ एकोहोरो बालेन शाहप्रति खन्नेको देख्दाखेरि त्यो त प्रश्नै हुन्थ्यो कि यिनीहरू जनताबाट कति तिरस्कृत छन् र सीमित उनका लठोत कार्यकर्ता र नेताबाट कसरी घेरामा छन्, घेराबन्दीमा छन् भन्ने कुरा यो त प्रश्न भइहाल्छ। हेर्नुहोस्, तपाईँ हामीले देख्यौँ नि, बसन्तपुरमा राष्ट्रपतिज्यू जानुभयो, कहीँ ताली बजेन। बालेन शाह जाँदाखेरि चाहिँ त्यहाँको क्रेज, त्यो लाखौँ जनता उठेर ताली बजाएको, हुटिङ गरेको कुराले पनि के प्रमाणित हुन्छ भन्दा नेता अब जनताबाट अलगिँदै गएको र बालेन शाहहरू जस्ता चाहिँ स्वतन्त्र युवाहरू र केही गर्छु भनेर आएका युवाहरू चाहिँ जनतासँग नजिकिँदै गएको। अब अस्ति भोटो जात्रामा हेर्नुहोस्, भोटो जात्रामा पनि, मच्छिन्द्रनाथको जात्रामा पनि त प्रधानमन्त्री जाँदा, राष्ट्रपति जाँदा त्यहाँ कसैले चाहिँ तपाईँको चाहिँ त्यस्तो हुटिङ गर्ने त्यो केही भएन। हेर्नुहोस्, तर जब बालेन शाहको इन्ट्री भयो, त्यो दबङ स्टाइलको इन्ट्री भयो र उनको इन्ट्री हुने बित्तिकै त्यहाँ त्यो जात्राको माहौलै चाहिँ तपाईँको भिन्दै भयो। त्यही कारण यो सबै कुराहरू हुँदाखेरि अब मान्छे निजामती जागिर बल्ल बल्ल पाएको जागिर छोड्छु तर बालेन शाहको समर्थन गरेको गीत छोड्दिनँ भन्न थालिसके पछाडि अब त्यो तहको चाहिँ क्रेज, त्यो तहको डेडिकेसन भनेको त्यो चान्चुने कुरा त होइन नि हो। अनि म चाहिँ नेताहरूलाई प्रश्न गर्न मन लाग्छ क्या, तपाईँहरूले त्यत्रो क्रान्ति गर्नुभयो, जेल पनि बस्नुभयो 14-14 वर्ष, हेर्नुहोस् होइन, कोही चाहिँ जङ्गलको बास पनि बसे, हेर्नुहोस् जनयुद्ध भनेर, अरू पनि चाहिँ तपाईँको चाहिँ जेल बसे, के बसे, निर्वासनमा बसे होइन, देशभित्र कति बस्न पाउनुभयो भने त्यति बेला निर्वासनमा हुँदा पनि कतिवटा चाहिँ कोठामा आएर चाहिँ लिएर जान्छ भन्ने थियो त्यति बेलाको परिस्थिति होइन। तपाईँहरू लड्नुभयो, तर यत्रो 14-14 वर्ष जेल बस्दा पनि तपाईँकै अनुहारको टाटु त एकजनाले पनि छातीमा खोपेन। त्यहाँ तपाईँले किन सोच्नु भएन यो कुरामा? हेर्नुहोस्, तपाईँले किन चाहिँ तपाईँको चाहिँ मेरै नेता कार्यकर्ताले पनि मेरो आज एउटा पनि ट्याटु खोपेन, उल्टो जबरजस्ती बा भन्न चाहिँ तपाईँहरूले लगाउनु भएको छ।
हजुर।
हेर्नुहोस् नेता कार्यकर्तालाई, हेर्नुहोस्, बा भन्ने कुरा त जनताले चाहिँ तपाईँको चाहिँ एउटा रेस्पेक्टले भन्ने कुरा होला नि, त जबरजस्ती पनि बा हुन्छ। अनि त्यो बा भन्नेवालाहरूले पनि फलानु मेरो बा हो कि होइन भन्ने कुरा गएर पहिला आमालाई सोध्नु पर्यो नि, बा को हो भन्ने कुरा।
हजुर।
हेर्नुहोस् त, अनि बा को भन्ने नै ठम्याउनु नसक्ने त्यस्तो छोरा हुन्छ। त्यस कारणले गर्दाखेरि यो रेस्पेक्टको शब्द पनि कमसेकम उपयुक्त शब्द चयन गरेर, जस्तै सुशील कोइरालालाई दा भन्ने चलन थियो, गिरिजाबाबु भन्ने चलन थियो, हो त्यही भाषा सिर्जना गरेर चाहिँ तपाईँको चाहिँ बा भन्ने, राष्ट्रिय बा भन्नेतिर उनले चाहिँ जनतालाई सेन्टिमेन्ट क्यास गर्नेतिर लागे।
हो।
तर त्यो त जनताको हृदयबाट आउनुपर्ने थियो। हेर्नुहोस्, बा भनेको के हो भन्दा उसले परिवार अथवा देशको नेतृत्व गर्ने हो भने देश र जनताको हितमा काम गर्न सक्नु पर्थ्यो, तर त्यो केही पनि देखिएन, गरेको जस्तो देखिएन।
हजुर।
मान्छेहरू अहिले त्यही कुरा गर्छन् होइन, चाहिँ विभिन्न चाहिँ भ्रष्टाचारका काण्डहरूको कुरा गर्छन्, भ्रष्टाचारका चाहिँ तपाईँको चाहिँ यी 5 वर्ष हदम्यादका कुरा गर्छन् होइन, आफ्नो वरिपरिलाई चाहिँ तपाईँको चाहिँ मोटाएको, हेर्नुहोस् आफ्नो वरिपरिकोलाई पोसेको तर जनतालाई चुसेको कुरा गर्छन्, जनताको छोरीछोरीले भ्युटारको कुरा गरिदिन्छन्, खिल्ली गरेर उडाइदिन्छन्।
हजुर।
अनि कसरी बा हुन्छ? भ्युटारको वरिपरि चाहिँ आँखाले देख्ने गरी जति सुकुम्बासी बस्ती छ। अनि प्रधानमन्त्रीज्यू चाहिँ तपाईँ के भन्नुहुन्छ भन्दा 1 अरब 79 करोडको भ्युटार, यो चाहिँ त्यहाँ त कति हस्पिटल, कति रेस्टुरेन्ट, तारे होटल होइन, अनेक अनेक उहाँ कुरा गर्नुहुन्छ। तर देशको अवस्था यो छ। त्यस कारणले गर्दाखेरि चाहिँ यी सबै कुराहरू हेर्दाखेरि पुराना नेताप्रतिको लोकप्रियता खस्किँदै गएको र जनतामा एउटा फ्रस्ट्रेसनको भाव, त्यो फ्रस्ट्रेसनको भावबाट उत्पत्ति भएको नेताहरूले पनि जनताको चाहिँ ठ्याक्कै चाहिँ मनोभावना क्यास गरेको परिस्थितिमा बालेन चाहिँ बालेन भएका हुन्। हेर्नुहोस्,
अब बालेनसँगै उदाका अर्का नेता रवि लामिछाने दलै खोलेर राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पार्टीले छोटो समयमा 21 सिट समेत हासिल गर्न सफल भयो। आजको दिनमा त्यो पार्टीका सभापतिमाथि सहकारीका प्रकरण त छँदैछन्, त्यही पार्टीका संस्थापक महासचिवले अब स्पष्टीकरण पेश गर्दै जुन खालको पत्र अहिले सञ्चार माध्यममा सार्वजनिक भएका छन् कि तपाईँ ठगै हो, तपाईँ अपराधी नै हो भन्ने शैलीबाट डाक्टर मुकुल ढकालको पत्र हेर्नुभयो होला, उहाँको स्पष्टीकरण, उहाँले पार्टीलाई बुझाएको स्पष्टीकरण के लाग्यो?
अब डाक्टर मुकुल ढकालको त्यो पत्र मैले पढेँ, मलाई अहिले पनि उहाँले त्यो पत्र लेख्नु भएको भन्ने अझै पनि चाहिँ तपाईँको विश्वास लागिरहेको छैन।
उहाँको हस्ताक्षरमा आएको पत्र
छ, आएको छ होइन। मलाई चाहिँ किन विश्वास नलागेको भन्दा त्यो किसिमको शब्द जो त्यहाँ प्रयोग भएको छ, उनले त्यहाँ किटानका साथ के भनेका छन् भन्दा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भ्रष्टाचारी हो, ठग हो, अपराधी हो भन्नुभएको छ।
प्रमाणित गर्न सक्छु भन्नुभएको छ।
हो, त्यही भन्नुभएको छ, भ्रष्टाचारी हो, ठग हो र अपराधी हो भन्ने कुरा म प्रमाणित गर्न सक्छु भनेर उहाँले चाहिँ त्यहाँ दाबी पेस गर्नुभएको छ। र त्यो चाहिँ उहाँले स्पष्टीकरण सहितको भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा दर्ज गराउनु भएको भन्ने कुरा आएको छ। हेर्नुहोस्, अब यो कुराले के जनाउँछ भन्दा पहिलो कुरो त मुकुल डाक्टर साहबलाई मेरो चाहिँ तपाईँको अनुरोध छ, तपाईँले लेख्नुभन्दा पहिला उहाँलाई ठग, भ्रष्ट र अपराधी प्रमाणित गर्नुहोस् अनि लेख्ने हो, अनि जनताले भन्छ के हो भन्ने कुरा। अब त के विषयवस्तु यति पेचिलो भएर गयो कि ठग ठगेको प्रमाणित हुन पर्यो, भ्रष्टाचार भ्रष्टाचार गरेको प्रमाणित हुन पर्यो र अपराधी अपराध गरेको प्रमाणित हुनु पर्यो। अपराधको प्रकृति के हो, कुन प्रकृतिको अपराध हो? त्यस कारणले गर्दाखेरि अब यति गर्दा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी किन सहेर बस्छ, ऊ किन अझै कारवाही गर्न सक्दैन? आजीवन चाहिँ तपाईँको चाहिँ साधारण सदस्य समेत हुन नपाउने गरी उसको चाहिँ तपाईँको सदस्यता खारेज गर्न किन सक्दैन? र अहिले पनि किन उनलाई चाहिँ फेरि आफ्नो पार्टीको सभापतिप्रति यस्ता किसिमका लालछना, यस्ता किसिमका चाहिँ शब्दले चाहिँ तपाईँको प्रहार गर्ने वातावरण दिइरहन्छ र स्पष्टीकरणको नाममा
उहाँले त्यति मात्र भन्नु, तृतीय ठगीमा पनि संलग्न हुनुहुन्छ है तपाईँ समेत भन्नुभएको छ क्या उहाँले।
हो। अब ल हेर्नुहोस्, त्यस कारण अब यी सबै कुराहरू हेर्दाखेरि चाहिँ यो चान्चुने कुरा छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो कुरो अब मुकुल ढकालले अब लेखेकै कुरालाई आधार मानेर त हामी केही भन्न सक्दैनौँ। राष्ट्रियको चाहिँ तपाईँको छानबिन गर्ने निकाय छ, अनुसन्धान गर्ने निकाय छ, सहकारी प्रकरणको कुरा आइरहेको छ। आजै समितिको चाहिँ बैठकमा रवि लामिछानेलाई उपस्थितिको निमित्त चाहिँ तपाईँको पत्र भन्ने कुरा पनि छ। त्यस कारणले गर्दाखेरि यो सबै कुरा राष्ट्रियको चाहिँ एउटा राज्यको छानबिन गर्ने निकायले त्यो अनुसन्धान गर्ला, छानबिन गर्ला। तर अब मुकुलै ढकालले चाहिँ जुन हिसाबको यो दिग्भ्रमित गराउने हिसाबको हो, दिग्भ्रमित पूर्ण रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन पहिलो भनेको रवि लामिछानेलाई सिद्ध्याउन पर्छ।
दिग्भ्रम खडा गरेर मुकुल ढकालले।
रवि लामिछानेको अस्तित्व बिना राष्ट्रिय स्वतन्त्र पार्टी जीवित रहन सक्दैन। त्यस कारणले गर्दा अनेकन भ्रम सिर्जना गरेर भए पनि जसरी 12 भाइले खेदे, 12 दलले खेदे, अब मै खेद्छु भनेर उनी लागे र यो दिग्भ्रमित बनाउने काम हो। यस्ताको पछाडि अब चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ आम जनता लाग्ने र चाहिँ तपाईँको शङ्का गर्ने यो चाहिँ तपाईँको उपयुक्त हुँदैन र यसलाई किटान गरेर यसलाई क्रस गर्ने गरी फेरि राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने त्यो सिङ्गो टिमले पनि फेरि केही न केही चाहिँ एक्सन चाहिँ लिनुपर्छ। किन भन्दा अपराधी भनिसके पछाडि, ठग भनिसके पछाडि, होइन भ्रष्ट भनिसके पछाडि प्रमाणित हुने आधारहरू चाहिन्छ। त्यो आधार बिनाको कसैले कपोकल्पित र भ्रामक कुरामा जनताको दिमाग भुट्ने काम गर्छ र फेरि के भन्छ तल भन्दा म यी सबै कुरा सफा गर्छु र राष्ट्रिय स्वतन्त्र पार्टीलाई गतिलो पार्टी बनाउँछु भनेर उनले त्यहाँ लेखी पनि रहेछन् र निर्वाचन आयोगलाई समेत त्यहाँ पदार्थ उनले त्यहाँ गराइरहेछन्।
हो हो,
भनिसके पछाडि त यो चान्चुने कुरा छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले तुरुन्तै एक्सन लिनुपर्छ। अब भित्र भएका कुराहरू के हो के होइन भन्ने विषयमा त अब हामीले बाहिर बसेर सामान्य चाहिँ तपाईँको चाहिँ तपाईँ यो आशंका गर्न सक्ने ठाउँ हो, आकलन गर्न सक्ने ठाउँ हो।
होइन, पार्टीका सभापतिलाई सम्बोधन गरेर उहाँले लेख्नुभएको जुन पत्र सञ्चार माध्यममा चाहिँ सर किन वालछेल बनाइएको?
अब यस्तो छ, अब यो चाहिँ पहिला पनि राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री हुँदा पनि मुकुल ढकालको यही कुरा चाहिँ कमजोरी भयो। त्यति बेला पनि मैले त्यति बेलै भनेको थिएँ उनमा राजनीतिक चेतनै रहन्छ, त्यस कारणले गर्दाखेरि उनले पार्टीमा चाहिँ बुझाउनु पर्ने प्रतिवेदन 12 भाइको दैलो दैलोमा पुर्याइदिए र उन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका विरोधीहरूको दैलो दैलोमा पुर्याइदिए, असरल्ल विष्णु सुका जस्तो सुकाइदिए पहिला, जबकि त्यो गोप्य राख्न पर्थ्यो र पार्टीको केन्द्रीय कमिटीको बैठकमा चाहिँ त्यो लान पर्थ्यो, त्यो गरेनन्। त्यसपछि अहिले पनि त्यो आशंका लागेको थियो भन्दा मुकुलै ढकाल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याउनको निमित्त कसैले प्लान गरेको पात्र हो। हेर्नुहोस्, हो 100% मुकुल ढकाल परिचालित पात्र हो।
अरूबाट परिचालित छन्, इन्फेक्टेड हुनु मुकुल ढकाल
होइन भने आफूले जन्माएको बच्चा कुनै पनि बाउआमाले चाहिँ तपाईँको घाँटी निचेर मार्छु भन्दैन।
होइन, उहाँले त फेरि पार्टीलाई त माया गर्नु भएको छ नि, सभापतिलाई मात्र आक्रमण गरिराख्नु भएको छ नि त उहाँले।
हो, त्यो कस्तो देखियो भन्दा त्यो दोगला चरित्र। हेर्नुहोस्, पार्टीलाई चाहिँ माया गर्ने अनि पार्टीभित्रका सबै नेतालाई चाहिँ तपाईँको चाहिँ टोक्ने भनिसके पछाडि त्यो दोगला चरित्र देखिएन। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने बित्तिकै कसको नामले चिनिन्छ भन्दा रवि लामिछानेको नामले चिनिने होइन। कम्युनिस्ट पार्टी भन्यो भने कसको नामले चिनिन्छ? पुष्पलालको नामले चिनिने होइन। एमाले भन्यो भने कसको नामले चिनिन्छ? मदन भण्डारी, मनमोहन अधिकारी होइन। काङ्ग्रेस भन्ने बित्तिकै बिपीको काङ्ग्रेस, गणेशमानको काङ्ग्रेस होइन। रासोपा भनेको कसको त? रविको रासोपा होइन। संस्थापक अध्यक्षको रवि लामिछाने होइन। जनताले यसरी चिन्छन्। त्यही कारण उनले पटक पटक भनेको कुरा के भन्दा म रासोपालाई रविको प्राली होइन, आम जनताको पार्टी बनाउन चाहन्छु भनेर त्यहाँ एउटा सेन्टिमेन्ट लिन खोजे, जुन त्यो पनि गलत थियो। हेर्नुहोस्, हाम्रो पार्टी हो भन्न सक्नु पर्थ्यो उहाँले होइन, त्यो अपनत्व गर्न सक्नु पर्थ्यो पार्टीको महामन्त्री जस्तो मान्छेले, त्यहाँ एउटा गल्ती भयो। दोस्रो कुरा चाहिँ उनले राजनीतिक चरित्रभन्दा बाहिर रहेर जुन हिसाबले पार्टीभित्रका आन्तरिक र गोप्य कुरालाई छताछुल्ल गरिदिनु भयो, त्यो चाहिँ राजनीतिक बेमानी हो। मुकुल ढकाल कहीँबाट परिचालित र राजनीतिक बेमान पात्र हो। हेर्नुहोस्, यो चाहिँ किटानका साथ
मुकुल ढकाललाई कसले परिचालन गर्यो त त्यसो भए?
हो। अब हेर्नुहोस्, तपाईँले भर्खर भन्नुभयो कि जुन चाहिँ पत्र आयो मिडियामा असरल्ल छ। ल हेर्नुहोस्, हिजो आएको पत्र मिडियामा विभिन्न शीर्षकमा, हेर्नुहोस्, सबैले एउटा शीर्षक नराख्ने है, विभिन्न कोणबाट हान्नुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ 12 भाइहरूले विभिन्न शीर्षकमा चाहिँ तपाईँको चाहिँ हानिरहेछन्। भनिसके पछाडि कसले प्रयोग गरेको रहेछ मुकुल ढकाललाई? र मुकुल ढकालले के नबुझुन् भन्दा उनको धेरै आलो काँचो दिमाग रहेछ क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनले के नबुझुन् भन्दा नम्बर 1, 12 भाइले मलाई नेता बनाइदिन्छ, मलाई स्थापित गराइदिन्छ भन्ने कुरा मुकुल ढकालले नबुझुन्। यिनले प्रयोग गर्ने हो। तपाईँ युज एन्ड थ्रो हुनुभएको छ मुकुलजी। हेर्नुहोस्, अहिले युज हुनुभएको छ, यिनका भेस्टेड इन्ट्रेस्ट पुरा भएपछि तपाईँलाई थ्रो गरेर फालिदिन्छन्, भित्तामा पुर्याइदिन्छन् त्यति बेला। अनि त्यो फेरि चाहिँ रवि लामिछाने नै ठिक रहेछ भनेर कान समातेर रवि लामिछानेको खुट्टा समाउन दिन आउँछ तपाईँको, र आम रासोपाका नेता कार्यकर्ता र देशका जनता, आम जनतालाई माफी माग्ने दिन आउँछ तपाईँको। त्यस कारण यो युज एन्ड थ्रोको बाटोमा तपाईँ नलाग्नुहोस्। हेर्नुहोस्, यस्ता मिडियाले त कतिलाई खेद्यो, कतिलाई बनायो, कतिको चाहिँ मन्त्रीको पद खाइदियो, कतिको जागिर खाइदिएको छ, कतिको जीवनै खाइदिएको छ। जीवन खाइदिएको छैन मिडियाले, कतिको शीर्षा कार्कीको के भयो हेर्नुहोस्, कसले खाइदियो जीवन? मिडियाले होइन। त्यही कारण यस्ता धेरैहरू छ। त्यस कारणले गर्दाखेरि तपाईँ अहिले चाहिँ कसैले चाहिँ तपाईँको चाहिँ मसार्यो, माया गर्यो, तारे होटलमा बोलायो, गफ गर्यो, महँगा कफी खुवायो होइन, सुकिला मुकिलाको चाहिँ तपाईँको नजिक बस्न पाइयो, मिडियाका मालिकका वरिपरि बस्न पाइयो, नेताका वरिपरि बस्न पाइयो भनेर तपाईँ चाहिँ यसरी त्यो उम्लिएको दुध जस्तो, हाँडीमा उम्लिएको दुध जस्तो हो अहिले मुकुल ढकाल भनेको। र मुकुल ढकालले बुझ्नुपर्छ, हाँडीमा उम्लिएको दुध त्यो भाँडामा रहँदैन, उम्लिएर खेर जान्छ, खेरै जान्छ। झन् पछिल्लो समयमा त जब उनले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटे त्यस पछाडि झन् उनी अराजक भएर आएछन्। हेर्नुहोस् किन हो त्यो हामी चाहिँ तपाईँको चाहिँ जान्दैनौँ, तर पछिल्लो समयमा चाहिँ अघिल्लो पटक पनि एभरेस्ट होटलमा एमालेका केही नेतासँग भेटिसके पछाडि उनले त्यसरी विषवाउन गरे भनेर रासोपाको नेताहरूले भन्छन्। अहिले पनि चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई भेटिसके पछाडि उनले फेरि विषभ्रमण गरिरहेछन्। अब यो किन हो हामी बुझ्दैनौँ, तर हामी के भन्छौँ भन्दा भोलि तपाईँको चाहिँ यदि तपाईँ राजनीति जीवन र राजनीति नै गर्ने हो भने आफ्नो पेसा अँगालेर चाहिँ तपाईँको चाहिँ सर्जरीतिर लाग्ने हो भने त हामीले भन्नु केही छैन। हेर्नुहोस्, राजनीतितिर लाग्ने हो भने चाहिँ तपाईँलाई कोही पनि खुट्टा टेक्ने ठाउँ पनि हुँदैन, कुनै पनि ठाउँमा। यो तपाईँले यसरी भण्डाफोर गरिसके पछाडि अब मान्छेले के सोध्छन् भन्दा भोलि उनलाई एमाले भित्र्यो होला, उनलाई चित्त नबुझ्ला, उनले भनिदिन्छन् केपी ओली यस्तो, अर्को यस्तो, अर्को यस्तो, मसँग प्रमाण छ, ऊ भ्रष्ट हो, तस्कर हो, दलाल हो, अपराधी हो भनिदिन सक्छ नि।
तर अब अहिले यो
एमाले काङ्ग्रेसले भित्राउला, काङ्ग्रेसले भित्राउला, काङ्ग्रेसले त्यही भन्दैला।
होइन, अब त्यो उहाँ एमालेतिर जाने नजाने कुराहरू केही आएको छैन।
हेत्तेरिका तपाईँ कस्तो कुराहरू हुन्छ यहाँ, धेरै चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो भइसक्यो। हेर्नुहोस्, धेरै रिहर्सलहरू भइसकेका छन्। त्यस कारणले गर्दाखेरि यो भेटघाट बाक्लिनुको कुराहरू, एभरेस्ट होटलका भेटघाटका कुराहरू यो चान्चुने कुरा छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ हो अब तपाईँलाई रासोपा र जनताले मात्र होइन, सिङ्गो देशले नै नपत्याएर तपाईँ चाहिँ खेदिनुपर्ने स्थिति हुनसक्छ। किन कमसेकम बेलामा विचार पुर्याउनुहोस्। अब हामीले भन्ने त त्यही हो, तर तपाईँले भनेको कुरामा चाहिँ एउटा कुरामा चाहिँ तपाईँले जे भनिरहनु भएको छ, रवि लामिछाने तस्कर, ठग, अपराधी, भ्रष्ट हो भन्ने कुरा चाहिँ तपाईँले प्रमाणित गर्नुपर्छ। रवि लामिछाने मात्र होइन, आम जनताले पनि तपाईँसँग हिसाब किताब माग्छ, होइन भने घोटा लाउँछ।
एउटा विषय चाहिँ रवि लामिछानेमाथि सहकारी अपचलनका कुराहरूलाई लिएर गठित जुन समिति छ समग्र सहकारी हेर्न, त्यो रवि लामिछानेमाथि उनले बयान लिने कुराहरू आइरहेकै बेलामा एउटा सञ्चार माध्यममा के विषय आयो भने जीबी राईले 72देखि नै सहकारी ठग्दै आएका थिए, रविको नाममा 2 करोड 10 वर्षदेखिको एउटा सर्भर नै के भेटियो भन्ने कुराहरू आए।
मैले पनि त्यो देखेँ, अनलाइन खबर लेखेको रहेछ होइन। अनि त्यति बेलाको कुराहरू जीबी राई, त्यस पछाडि अरू अरू पार्टनरहरूको पनि कुराहरू र सर्भरले यो पत्ता लगायो भनेर एउटा मात्रै अनलाइनले लेखा देखियो, 12 भाइ मध्येको एक भाइले मात्रै। अब अरूले लेखेको देखिया छैन त्यो कुरामा पनि। हेर्नुहोस्, किन अब 12 भाइले नै लेखेको कुरा त म जीवनभर पत्याउँदै पत्याउँदिनँ। हेर्नुहोस्, र यिनका न्युजकै आधारमा त तपाईँ हामीले धारणा पनि बनाउनु हुँदैन। यिनीहरू त्यस्तो मिस्टर फेक टाइपका भइसके। यिनीहरू चाहिँ तपाईँको पुराका पुरा त्यो इटहरी उपमहानगरपालिकाको मेयर थियो नि एकजना द्वारिकलाल चौधरी भने जस्तो, यी सब पिठ पत्रकारिता गर्नेहरू यिनका चाहिँ लोपारेर नाकका डाँडी भात खालका रहेछन् क्या यिनी चाहिँ। त्यो द्वारिकलाल चौधरीले भने जस्तो उनकै भाषामा चाहिँ हेर्नुहोस्, पत्रकार पनि यस्तो हुन्छ भन्थ्यो नि उनी त्यति बेला। हेर्नुहोस्, त्यही टाइपको रहेछ यिनीहरू, सब पित्त पत्रकारिता गर्ने, रिसर्च पत्रकारिता कहिले नगर्ने, मिसन पत्रकारिता गर्ने। हामीले भनेकै छौँ त, आम जनताले भनेका छन् कि हामीले पनि भनिदिइरहेछौँ। गगन थापाले जे भन्नुभएको थियो, मान्य गगन थापाले मसँग प्रमाणको मुठा छ भनेर त्यो लगेर दिउन् क्या गृहमन्त्रीलाई, उनकै पार्टी हुनुहुन्छ, दिउन्। हेर्नुहोस्, अनि प्रमाणित गरून्, प्रमाणित भयो भने जेलमा पनि कोचुन् क्या, हामीलाई चाहिँ नाइनास्ती छैन प्रमाणित भएको कुरामा। यदि प्रमाणित भयो भने विश्वप्रकाशसँग भएको प्रमाण पनि दिउन् उनकै पार्टीको चाहिँ गृहमन्त्रीलाई। प्रदीप पौडेलसँग पनि थिए रे त्यति बेला, उनले पनि दिउन्। अर्को चाहिँ धनराज गुरुङहरूले पनि त्यो प्रमाण दिउन्।
दिएर गृहमन्त्रीले अनुसन्धान गरून्, प्रमाणित भयो भने जेलमा कोचुन् क्या, हामीलाई केही छैन। हेर्नुहोस्, हामीलाई फेरि गर्ल्याममा चाहिँ दोषीलाई दोषी हो भने कहाँ हाल्नु पनि छैन, तर निर्दोष मान्छेलाई चाहिँ व्यक्तिको चरित्र हत्या गर्ने हिसाबले प्रमाणित नभएको कुरा चाहिँ नबोलिदिनुहोस् न।
हजुर,
तपाईँहरूले किन बोल्नुहुन्छ? हामीले यो त सुरुदेखि भनिहालेछौँ। त्यस कारणले गर्दाखेरि हिजो देखाइदिउँ देखाइदिउँ भन्नेहरूले आज किन देखाउन नसकेको? देखाइदियो भइहाल्यो नि त।
प्रमाण त दिएका छैनन् फेरि।
हो, होइन तपाईँसँग छ भने मलाई दिनुहोस् न, म लगाएर दिन्छु गृहमन्त्रीलाई। गगन थापासँग प्रमाण छ, उहाँले दिन चाहनुहुन्न भने मलाई दिनुहोस्, म लगेर दिन्छु गृहमन्त्रीलाई, म मिडियामा पनि देखाइदिन्छु। ल प्रमाणित भएको कुरा भने
होइन, उहाँहरूकै पार्टीको गृहमन्त्री हुनुहुन्छ नि त, उहाँहरूले किन नदिएको त त्यसो भए?
हो, यही त दालमा कुछ काला है भन्ने कुरा हो त। हेर्नुहोस्, अब अहिले विश्वप्रकाश हेर्नुहोस् त, त्यो हिजो एउटा अन्तर्वार्तामा रुनु के हाँस्नु भएको यक्ष प्रश्नमा राजेन्द्र बानियाले प्रश्न गर्दाखेरि तपाईँहरूले त हामीलाई यति भ्रममा राख्नु भएछ, त्यति बेला भन्नुभयो प्रमाणको मुठो छ भनेर देखाइदिउँ देखाइदिउँ भन्नुभयो, त्यो प्रमाणको मुठो खै आगोले पोल्यो कि खोलाले बगायो? बोल्न सक्यो विश्वप्रकाश? चिटी चिटी पसिना छुट्यो, उनको दाँतबाट पसिना छुट्यो, फेसियल एक्सप्रेसन हेर्नुहोस्। त्यही भएर मैले त्यति बेलै भनेको यो सबै नक्कली प्रमाणको पोको हो, यो पत्रिकाको कटिङ हो, यो बाह्र भाइले छापेको पत्र पत्रिकाको कटिङ हो। त्यस कारणले गर्दाखेरि आज त्यो प्रमाणित हुँदै गएको छ। अझै पनि अनुसन्धान गर्ने निकायमा पूर्व गृहमन्त्री रवि लामिछानेज्यू अब आज गइरहनु भएको छ। अब त्यो समाचार यदि हिजोको सत्य हो भने हेर्नुहोस्, उहाँले चाहिँ तपाईँको त्यहाँ बयान दिनुहोला। हेर्नुहोस्, त्यस पछाडि बयानको आधारमा, अनुसन्धानको आधारमा के कसो भन्ने कुरा बाहिर आउला। प्रमाणित भएर आयो भने त उनले भनेकै छन् त, मैले भन्नै पर्दैन, मैले एउटा जेल चाहिँ शिलान्यास गरेको छु, ती लगेर कोच न मलाई।
होइन, नो if no but
अनि यत्तिको हिम्मत गरेँ, ल यत्तिको हिम्मत गरेँ, यत्तिको ल महाकाली गर्दा मैले पैसा खाएको छैन भनेर एमाले काङ्ग्रेसको एउटा नेताले हिम्मत गरोस् र जेलमा कोचोस् भन्नुहोस् त, म ल्याइदिन्छु प्रमाण। अनि उदयधन्दा कल कारखाना बेच्दाखेरि मैले पैसा खाएको छैन, खाएको प्रमाणित गरेर जेलमा कोचिन्छु भनेर ल एमाले काङ्ग्रेसको नेताले हिम्मत गरेर त म ल्याइदिन्छु प्रमाण, कहाँ कहाँ के कति कति खायो भन्ने कुरा। बालुवाटारको कुरामा भन्नुहोस्, बालमन्दिरको कुरामा भन्नुहोस्, बाँसबारीको कुरामा भन्नुहोस्, अरू अरू प्रकरणमा भन्नुहोस्, मैले खा छैन, खाएको प्रमाणित गर। स्काउटको कुरामा भन्नुहोस्, स्काउट जग्गाको कुरामा भन्नुहोस्, खाएको कुरा प्रमाणित गर, मैले शिलान्यास गरेको जेलमा लगेर मलाई कोच भन्नुहोस् त, हामी प्रमाण ल्याइदिन्छौँ। तर रवि लामिछानेले त कमसेकम हिम्मत गरे हो नि, ती लगाएर कोच भन्दाखेरि किन कोच्न नसकेको? प्रमाणित गरेर कोच त उनले भनेका छन्, सङ्घीय संसदमा चाहिँ तपाईँ रेकर्डेड कुरा छ। अनि त्यो गर्न नसक्ने व्यक्तिको चरित्र हत्या गर्न पाइन्छ? यिनीहरूको उद्देश्य के हो भन्दा तपाईँहरूले बुझ्नुपर्छ, तपाईँ हामी युवा पुस्ताले, कि युवा पुस्ता कोही पनि अब राष्ट्रिय राजनीतिमा नआउन्, यिनीहरूलाई चाहिँ तपाईँको स्याक गरिदिउँ राष्ट्रिय राजनीतिमा। र हामीले खानुपर्छ। 48 सालमा गृहमन्त्री भएकोले नि 83मा फेरि प्रधानमन्त्री खानुपर्छ, 51मा गृहमन्त्री भएकोले नि फेरि 85तिर प्रधानमन्त्री खानुपर्छ। ऊ एमालेतिर त अर्ली महाधिवेशनको कुरा के के आइरहेछ झन् अहिले पनि होइन, फेरि चाहिँ ओलीलाई नै बनाउने हिसाबले भन्दैछन्। अब विद्या भण्डारीको के कसो हामी यो बुझ्दैनौँ, उहाँहरूको आन्तरिक कुरा हो होइन, त्यो गरिरहेछन्। अब अर्को भनेको चाहिँ 37 वर्षदेखि पार्टीको अध्यक्ष भएको प्रचण्ड फेरि पनि प्रधानमन्त्रीको दावेर बसेका छन्। अस्ति पार्टीको सचिवालय बैठकमा भन्दै थिए, 84सम्म हामी सरकारमा जाँदैनौँ, सकिएछ जनताको मन जित्न सकिएछ भने लार्जेस्ट पार्टी भएर जाउँला, तर नजाने भन्दा भन्दै पनि बालुवाटारले बोलायो भने भन्न थालेका छन् उनी समेत। भनिसके पछाडि हो अब यस्तो हेर्नुहोस् है,
होइन, माधव नेपालले बनाइदिने रे त, उहाँले त आउनुहोस् पार्टी एक गरौँ बरु म बनाइदिउँला प्रधानमन्त्री भन्दै हुनुहुन्छ।
अब यस्तो छ, अब प्रचण्डले माधव नेपाललाई प्रधानमन्त्री बनाउन सक्ने मान्छेले आफ्नो एक दिन त आयु बढाउन सकेनन्। हेर्नुहोस्, जसले आफ्नो आयु त बढाउन सकेन एक दिन, अब उसले माधव नेपाललाई हाताहाती प्रधानमन्त्री बनाइदिन्छु आउनु भनेकै कुरा त के पत्याउनु हो? त्यही भएर राजनीति भनेको यो हो के, पुरानो दलका राजनीति भनेको यो। हेर्नुहोस्, पुरानो दलहरू यो किसिमको चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो आश्वासनको हेर्नुहोस् है, चाहिँ तपाईँको चाहिँ भुमरीमा अरूलाई चाहिँ फसाउन चाहन्छन् हेर्नुहोस्, र आफ्नो अवसरको निमित्त जे पनि गर्न चाहन्छन् भन्ने कुरा हो। यस्तै यस्तै कुराले प्रमाणित हुन्छ। त्यस कारणले गर्दाखेरि यथार्थ कुरा के हो भन्दा यो प्रकरणमा पनि अब मुकुल ढकालबाट जुन किसिमको चाहिँ यो लालछनाहरू आइरहेको छ, जुन दिन चाहिँ तपाईँको चाहिँ समितिमा चाहिँ रवि लामिछाने चाहिँ प्रश्नको उत्तर दिन जाँदै थिए, अघिल्लो दिन यो किसिमको चाहिँ कुरा आइरहेको छ। पहिलो कुरा हामीले बुझ्नुपर्छ, मुकुल ढकालले नै यो किसिमको स्पष्टीकरणको पत्र लेख्न सक्ने हैसियतको छ कि छैन उनको दिमाग। हेर्नुहोस्, हिजो पार्टीको केन्द्रीय कमिटीको बैठकमा चाहिँ तपाईँको चाहिँ एजेन्डा र चाहिँ प्रतिवेदन लाँदाखेरि कहाँ कहाँबाट चोरेर के के गरेर भनेर फेरि दोहोऱ्याएर गर्नु पऱ्यो होइन। राजनीति चेत छ र उनीसँग, उनी राम्ररी चाहिँ सर्जरी गर्न जान्छन्, राम्ररी चाहिँ होल बडी चेकअप गर्न जान्छन्, त्यो छुट्टै कुरा हो उनको पेसा अनुसार। तर राजनीति गर्न र यस्तो किसिमको लेख्न त त्यो राजनीतिक चरित्र चाहिन्छ। कसैले लेखिदिएको कुरा उनले चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा पोखिदिए
अब यसमा पार्टीले लिने आगामी विषयले निर्धारण गर्ला, तर अब तेस्रो पटक स्पष्टीकरण सोध्छ कि अब डाँडा कटाउँछ त त्यसो भए?
हो। अब यसमा चाहिँ मेरो कुरा चाहिँ के छ भन्दा, सार्वजनिक मिडियाबाट म नै होला पहिलो मुकुल ढकालभन्दा पनि माथिको प्रवक्ता जस्तो भएर कि राष्ट्रिय स्वतन्त्र पार्टीले अब हार्ड एन्ड फास्ट निर्णय गर्नुपर्छ, मुकुल ढकाललाई स्पष्टीकरण होइन अब 7 डाँडा कटाउन पर्छ र भविष्यमा समेत राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता नलिन नपाउने त्यो तहको उनलाई कारवाही गर्नुपर्छ। होइन भने अहिले मुकुल ढकाल भनेको काल हो। हेर्नुहोस्, यो पल्किन सक्छ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा, त्यही कारण अहिले नै उनलाई डाँडा कटाउन पर्छ। यो फोहोर कसिङ्गरहरूलाई अहिले नै पन्छ्याउँदै गर्नुपर्छ, मैले त्यति बेलै भनेको थिएँ। र अब पनि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गरेन भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई बिस्तारै बिस्तारै यस्तै पात्रहरूले चाहिँ तपाईँको चाहिँ सिद्ध्याउन सक्छ, यस्ता धमिराहरूले सिद्ध्याउन सक्छ।
उहाँहरूको पार्टीको त्यो
त्यस कारणले गर्दाखेरि यो उहाँहरूको कुरा हो, उहाँहरूको पार्टीको कुरा हो, उहाँहरूको चाहिँ तपाईँको चाहिँ अब त्यो विधानले के भन्छ होइन, केन्द्रीय कमिटीले के भन्छ त्यो छुट्टै कुरा छ। तर हामीले बाहिरबाट भन्दाखेरि चाहिँ कमसे कम
होइन, त्यो उहाँहरूले नै टुङ्गाउने विषय हो। तर एउटा राष्ट्रिय राजनीतिको एउटा एजेन्डामा चाहिँ संसदमा जब प्रधानमन्त्रीसँग प्रश्नोत्तर थियो, रवि लामिछानेले नो if no but, हाम्रो कुरा क्लियर कट, भ्रष्टाचार सम्बन्धी केसमा 5 वर्ष हदम्याद स्वीकार्य छैन भनेर सुमना श्रेष्ठ रवि लामिछाने जसरी त्यहाँ चाहिँ प्रस्तुत गर्न दिनुभयो, प्रधानमन्त्रीले त्यहाँ जे खालको त्यो प्रतिवाद गर्नुभयो विश्वविद्यालयका केसमा, कुलमान प्रकरणमा डेडिकेटेड र ट्रङ्क लाइन होइन लिने हो महसुल त भन्ने कुरोमा त्यो सवाल जवाफ र त्यहाँ उठाइएका प्रश्न कस्तो रह्यो?
अब यस्तो छ, भ्रष्टाचार गर्ने अनि 5 वर्षको हदम्याद भन्ने यो एजेन्डा जसले ल्याउँछ पहिलो कुरो त्यो पार्टीहरू भ्रष्टाचारी हो, ती नेताहरू भ्रष्टाचारी हो भन्ने कुरो पुष्टि हुन्छ। भ्रष्टाचार नगर्नेले 5 वर्षको हदम्याद भन्ने कुरा ल्याउँदै ल्याउँदैन। हेर्नुहोस्, यदि उहाँहरूले भ्रष्टाचार नगरेको हो भने, पुराना पार्टीका नेताहरूले भ्रष्टाचार नगरेको हो भने 5 वर्षको हदम्यादै चाहिँदैन। म पछाडिको सन्तान, मेरा दर सन्तानलाई पनि कारवाही गरे हुन्छ भन्न सक्ने ल्याकत राख्न पर्थ्यो उहाँहरूले। तर 5 वर्षको हदम्याद भन्नुभयो, त्यसले के पुष्टि गर्छ भन्दा नेपालका अधिकांश नेताहरू भ्रष्टाचारी छन् भन्ने कुरा पुष्टि हुन्छ। तपाईँ आफै भन्नु न, अहिले तपाईँ हाम्रो ऋण कति भयो? 24 खरब होइन?
हो।
24 खरबमा 24 रुपियाँको काम भएको देख्नुहुन्छ तपाईँले? त्यो कहाँ गयो त्यो पैसा? विदेशबाट ऋण लिएर पनि यिनीहरू भ्रष्टाचार गरेर खान्छन् र त्यो पैसा विदेशी भूमिमा फेरि आफ्ना छोरा नाति मार्फत लगानी गर्न लान्छन् र स्विस ब्याङ्कमा लगेर चाहिँ तपाईँ पैसा थुपार्छन्। आज कति अरब भयो? 78 अरब पुग्यो अरे स्विस ब्याङ्कमा। कसको पैसा हो त्यो? त्यो सेतो धन हो? त्यो सबै कालो धन। त्यस कारणले गर्दाखेरि यिनीहरूले हरेक आयोजनामा मेलम्ची भन्नुहोस्, मेलम्चीमा असुरे 4 अरबको प्रोजेक्टलाई 62 अरब पुर्याए। हेर्नुहोस्, उता पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भन्नुहोस्, 10.5 अरबको प्रोजेक्टलाई 27 अरब पुर्याए। हेर्नुहोस्, र आज अर्थमन्त्रीज्यूले भन्दै हुनुहुन्छ कि त्यो पूर्ण अनुदानमा हामीलाई दिन पर्यो। तर चिनिया राजदूतले के भनिदियो भन्दा चक्रपथ आयोजना समेत बिआरआई अन्तर्गतको प्रोजेक्ट भनिदियो। ल हेर्नुहोस् त, चिनले अब जुन गर्न खोजिरहेको छ चक्रपथको आयोजना, चिनिया राजदूतको ट्विट आइसक्यो बिआरआई अन्तर्गतको हो भनेर। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बिआरआई अन्तर्गतको, उसले अरू जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ परियोजना बनाएको छ त्यो सबै बिआरआई अन्तर्गतको भनिसक्यो। हेर्नुहोस्, अनि हामी चाहिँ विदेशीलाई चाहिँ तपाईँको चाहिँ यो हिसाबले चाहिँ तपाईँको चाहिँ हस्तक्षेप आयात गरिरहेछौँ। हेर्नुहोस्, अनि हामी चाहिँ भ्रष्टाचार गरिरहने, हिजो हैसियत के थियो आज कहाँ पुगेको छ प्रश्नै हुन्छ, छर्लङ्गै देखिन्छ कि नेपालमा त भ्रष्टाचारी को को भन्ने कुरा त्यो अख्तियारले छानबिन गर्नै पर्दैन। नेताको घर, उसको चाहिँ विलासी जीवन, उसको गाडी बङ्गलो चाहिँ तपाईँको लगानी हेर्ने बित्तिकै थाहा हुन्छ कि को कति भ्रष्टाचारी हो भन्ने कुरा। हेर्नुहोस्, अख्तियारै चाहिँदैन, त्यहाँ अनुसन्धानै गर्न पर्दैन। ट्याक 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 नाम भन्ने बित्तिकै चाहिँ तपाईँ यो भ्रष्टाचारी यति अरब खाए भन्ने सक्ने स्थिति छ। हेर्नुहोस्, अब अहिले त करोडमा पनि खान छोड्यो अरे।
अरब अरबतिर खान थाले, अरब पनि देशभित्र खाना छोडे, ऊ सिङ्गापुरतिर गएर खान थाले रे, कता कता गएर खान थाले। अस्ति अख्तियारकै प्रमुख भन्दै हुनुहुन्थ्यो, पार्टीका नेताले चाहिँ तपाईँहरूको सिद्धान्त र आदर्श अनुसार तपाईँहरूले जनतालाई भनेको चाहिँ वाचक चाहिँ बन्धन अनुसार काम गर्ने हो भने यो अख्तियारै चाहिँदैन नि भनेर अख्तियारको प्रमुख भन्दै थियो अस्ति समितिको बैठकमा। अनि फेरि अर्को चाहिँ तपाईँको चाहिँ दिन अख्तियारको प्रमुखै भन्दै थियो कि नेताहरूले देशभित्र घुस खान छोडे, विदेशी भूमिमा गएर घुस खान थाले। ल हेर्नुहोस्, यस्तो कुरा आइरहेको छ। भनिसके पछाडि अनि देशभित्र खाँदा खाँदा नपुगेर देश बाहिर समेत गएर घुस खान थाल्ने। हेर्नुहोस्, अनि चाहिँ अहिले चाहिँ भ्रष्टाचारमा चाहिँ 4 वर्ष हदम्याद, 5 वर्ष हदम्याद भन्ने सुमना श्रेष्ठ जिउँदो छोरी रहेछ र हिजो त्यहाँ सभामुखको अगाडि प्रधानमन्त्री समेत चाहिँ तपाईँको चाहिँ मुन्टो झुकाउनु पर्ने परिस्थिति उनले पुर्याइन्। हेर्नुहोस्, र उनले भनिन् यो चाहिँ तपाईँको शिक्षाको क्षेत्रमा जुन राजनीति चाहिँ तपाईँको चाहिँ गर्न हुँदैन भनेर मैले एउटा चाहिँ तपाईँको चाहिँ काम अगाडि बढाएँ। अहिलेकै प्रधानमन्त्रीज्यू कुलपति हुनुहुन्थ्यो, क्याप्टेन भन्नुभएको छ उहाँले, क्याप्टेनले नै चाहिँ तपाईँको हकार्नुभयो कि शिक्षकले राजनीति गर्न नपाइने। हेर्नुहोस्, सुमना श्रेष्ठले भने होइन, विद्यार्थीले राजनीति गर्नु हुँदैन, शिक्षकले राजनीति गर्नु हुँदैन, कर्मचारीले राजनीति गर्नु हुँदैन, यी तीनवटा क्षेत्रको चाहिँ व्यक्तिहरूले मात्रै राजनीति नगर्ने हो भने देशमा राम राज्य हुन्छ। हेर्नुहोस्, तर उहाँहरूले मान्नु भएन। हेर्नुहोस्, उहाँहरूले चाहिँ यस्तै चाहिँ विद्यार्थी प्रयोग गर्नुहुन्छ, शिक्षक प्रयोग गर्नुहुन्छ, कर्मचारी प्रयोग गर्नुहुन्छ। अनि हो ल ल हेर्नुहोस् त, योभन्दा लोक लज्जाको विषय के हुन्छ?
अनि शिक्षा मन्त्रीले हार गुहार गर्नु पर्यो।
तपाईँ सिंहदरबारभित्र जानुभएको छ भने शिक्षा मन्त्रालयको छिट्ठिक्क अपोजिट बाटो पारी गृह मन्त्रालय छ। शिक्षा मन्त्रालयको हातबाट यसो हात लम्कायो भने गृह मन्त्रालयसँग चाहिँ हात मिलाउनु पुग्छ। हेर्नुहोस्, त्यस्तो छ क्या बाटापारी बाटापारी। हेर्नुहोस्, अनि बाटापारी भएको गृहमन्त्रीलाई भेट्न अनुकूल नभएर, नमिलेर, नदिएर भेट्न, मैले सुनेको त नदिएर अरे, हेर्नुहोस्, नदिएर रिसले चुर भएर शिक्षा मन्त्रीले सामाजिक सञ्जालमा पोस्ट गर्नु पर्यो। हेर्नुहोस्, अनि त्यो चाहिँ गुन्डागर्दी भनेको मान्छे को रहेछ भन्दा एकछिन पछाडि फोटो आइहाल्यो कान्तिपुरमै, जेठो भाइले छापिहाल्यो, गृहमन्त्रीकै छेउमा बसेर फोटो खिचाएर आएर रहेछ। यस्तो परिस्थिति छ। अब सुमना श्रेष्ठले हिजो भनिहाल्नुभयो मान्यज्यूले कि अब यहाँ त चाहिँ तपाईँको चाहिँ बुद्धिभन्दा बल ठुलो, बलभन्दा दल ठुलो। ल हेर्नुहोस्, यो त बुद्धिको काम लाग्यो तपाईँ हाम्रो, यो त बुद्धिको कामै लागेन। पाखुरा मसल चाहियो क्या, ट्याटु ट्याटु ट्याटो चाहियो। हेर्नुहोस्, मसल चाहियो, जिम गरे ज्यान चाहियो। हेर्नुहोस्, अनि त्यसलाई पनि बचाउनु पऱ्यो भने दल चाहियो। बचाएकै छ, ऊ रिगलको ट्याटो थियो, उसलाई पनि कसले बचायो? दलले बचाएन। पछि धन्न चाहिँ तपाईँको चाहिँ अदालत थियो र अदालत लगेर जाके। हेर्नुहोस्, ट्याटु भइसके पछाडि त्यसलाई दलले बचाउँछ बचाउँछ। हेर्नुहोस्, कुनै बेला त्यस्तो पर्न सक्छ कि चाहिँ दललाई नै हानिकारक हुनसक्छ, त्यसपछि त्यो ट्याटु पनि ज्यान जान्छ। हेर्नुहोस्, ऊ चरी गइहाले गए। हेर्नुहोस्, अरू अरू पनि कसरी गएका छन्। होइन भने यो देशमा चाहिँ तपाईँको सुमना श्रेष्ठले भने जस्तो चाहिँ तपाईँको चाहिँ बुद्धिभन्दा बल ठुलो, बलभन्दा दल ठुलो, त्यो परिस्थिति छ। बुद्धिभन्दा बल ठुलो, बलभन्दा दल ठुलो नभएको भए सबैभन्दा बढी बुद्धि भएको त प्रेम चलाउने थियो नि प्रोफेसर। तर हेर्नुहोस् त, पाखुरीहरूले त हाने, खुकुरी प्रहार गरे, हेलमेटले हाने, अपाङ्ग बनाइदिए बिचरा। हेर्नुहोस्, अनि त्यही बल चाहिँ प्रयोग गरेर बुद्धि भएकालाई पिट्नेहरूलाई फेरि दलले रोग बचाए बचाएन काङ्ग्रेसले। हेर्नुहोस्, उसै कार्यकर्ता रहेछ, कत्रो चाहिँ त अनसन बस्नु पऱ्यो प्रेम चलाउनेहरू। हेर्नुहोस्, कति शिक्षक टोयलेटमा थुनिएका छन्। हेर्नुहोस्, कति शिक्षकलाई चाहिँ तपाईँको चाहिँ यही शङ्कमुलनिर 18-20 वर्ष अगाडि चाहिँ विद्यार्थीले चाहिँ तपाईँको मारेको शिक्षक अब अस्ति चाहिँ हतियारहरू चाहिँ पक्रियो भनेर आइरहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यो परिस्थिति छ। सुमना श्रेष्ठले त्यहाँ हिम्मत गरेर कमसेकम छोटो समय पनि राजनीति राम्रो बुझेर, ब्युरोक्राट कर्मचारी तन्त्र राम्रो बुझेर उनले प्रधानमन्त्रीलाई चाहिँ तपाईँको हप्काइन्। हेर्नुहोस्, भर्खर चाहिँ तपाईँको 2 वर्ष भयो राजनीति गरेको, तपाईँहरू 45-50 वर्ष भयो राजनीति गरे भन्नुहुन्छ, तिमीहरूभन्दा धेरै दर्जन भोटो फटाएँ भन्नुहुन्छ। तपाईँहरूलाई अहिले भर्खर आएकाले सिकाउँदाखेरि तपाईँहरू मुन्टो झुकाएर चाहिँ तपाईँको कोही बैठकमै कोही बैठकबाटै चाहिँ तपाईँको चाहिँ भाग्न पर्दाखेरि कस्तो भाव लाग्यो त्यो, कस्तो भाव लाग्यो, तपाईँले कसरी सहनु सके होला? अनि जनताको यो बाहिर यो आलोचना हेर्नुहोस्, अब बोल्छ नेपाल भनिरहेछन् जनता। हेर्नुहोस्, अहिले नबोले कहिले बोल्ने, हामीले नबोले कहिले बोल्ने भनिरहेछन् कविहरू, बौद्धिक वर्गहरू। हेर्नुहोस्, यो देश लम्पट कार्यकर्ताले बिगार्यो भनिरहेछन् बौद्धिक वर्गहरू। यो किन यस्तो भइरहेछ? अनि तपाईँले किन सम्हाल्न सक्नु भएन? अनि आएका पुस्ताहरूलाई किन स्वीकार गर्न सक्नुहुन्न? तपाईँहरूले सम्हाल्न सकेको भए नयाँ पुस्ता कोही आउँथे र? रवि लामिछानेलाई त ग्यालेक्सी नै ठिक थियो त, न्युज 24 ठिक थियो त, अरूलाई पनि तोसीमा कार्कीहरूलाई आफ्नो डाक्टरी पेसै ठिक थियो, सुमना श्रेष्ठलाई आइएनजिओको जाहिरै ठिक थियो। तपाईँहरूकै कारणले गर्दाखेरि आउन परेको। हेर्नुहोस्, अब तपाईँहरूले सम्हाल्न सक्नु भएन, सम्हाल्न सक्नु भएन त नयाँ आछ, नयाँलाई स्वीकार्नुहोस् न भन्दा स्वीकार्न पनि सक्नुहुन्न। बालेन शाहलाई तिरस्कार। हेर्नुहोस्, करकलो काट्नलाई बन्चरो, ल हेर्नुहोस् त के भने यो। अनि फुसको छानो आफै फुसको छ, सामान्य हावा आए जान्छ, त्यसलाई डोजर के भने यो। हेर्नुहोस्, अनि त्यो फुसको छानो थाहरै छ त, अनि त्यो भ्यू टावर किन बनायो क्या फेरि? त्यो बनायो किन? त्यो बुर्ज खलिफा बनायो किन क्या? त्यसो के काम? हेर्नुहोस् त,
त्यो त कम्प्लेक्स भन्नुभएको छ त उहाँले, कहाँको भ्यू टावर, त्यहाँ त अस्पतालदेखि सबै।
होइन उहाँले हिजो भन्नुभयो, हेर्नुहोस् है, भन्न चाहिँ भन्नुभयो, के भन्नुभयो भन्दा पहिला त्यो मलेसियामा पनि टावर बनाउँदा यस्तै विरोध भएको थियो अरे, आइफेल टावर बनाउँदा पनि विरोध भएको थियो अरे, ट्विन टावर अमेरिकामा बनाउँदा पनि विरोध भएको थियो अरे, पछि बुझ्छन् भन्नुभयो। तर म उहाँलाई भन्छु, इतिहास हेर्नुहोस् त, मलेसियाको टावर बनाउँदा पनि एकजनाले विरोध गरेको छैन, आइफेल टावर बनाउँदा पनि एकजनाले विरोध गरेको छैन, ट्विन टावरमा पनि एकजनाले विरोध गरेको छैन। के भन्दा त्यो सही ठाउँमा थियो क्या, सेन्टरमा थियो, सही ठाउँमा थियो। त्यो चाहिँ खोलाको छेउमा लगाएर बनाएको बुर्ज खलिफाको विरोध गर्दैन नि जनताले, सिमानाको छेउमा, त्यो पनि खोलाको छेउमा लगाएर बनाएको। जापानमा पनि बितामनमा बनाएको भए त्यो चल्थ्यो के, दमकमा बनाएको भए चल्थ्यो, हेर्नुहोस्, विराटनगरमा बनाएको भए चल्थ्यो, मोरङमा ल्याएर हेर्नुहोस्, हेटौँडामा बनाएको भए चल्थ्यो, नानगढमा भए चल्थ्यो। अब त्यो खोलाको छेउमा कहाँ कहाँ लगाएर राखेको छ। अब त्यहाँ जानलाई अस्ति पानी परेको बेलामा डुङ्गा लिएर जानु पर्यो, हेर्नुहोस् मान्छे। अनि त्यो कसरी चल्छ, कसरी चाहिँ तपाईँको त्यो भन्न सके उहाँले? अनि फेरि भन्दै हुनुहुन्थ्यो त्यो टावर बनाउँदाखेरि कतिले रोजगारी पाए, कति बालुवा, गिटी, सिमेन्ट, रड, फलाका हेर्नु न, फलाका हेर्नुहोस् त कति छ तपाईँको चाहिँ जनतालाई। त्यो केपी शर्मा ओली मात्रै यो देशको यस्तो चाहिँ तपाईँको प्रधानमन्त्री हो कि उनी झुटो कुरा पनि सिरियसली हो कि क्या हो भन्ने हिसाबले जनतालाई चाहिँ तपाईँको केही समयको निमित्त है त्यो चाहिँ तपाईँको भ्रम छर्न सक्ने त्यो क्षमताको अद्भुत क्षमता, त्यो अद्भुत क्षमता भएको पात्र चाहिँ हो उहाँहरू। हिजो पनि सङ्घीय संसदमा उहाँले बोलिरहँदाखेरि यदि त्यसको मर्ममा नगइकन सर्फेसली मात्रै चाहिँ सोच्ने हो भने मान्छे धुरुकै रुने किसिमको होइन, साँच्चै राम्रै पो गर्न थाला रहेछन् भन्ने टाइपको छ क्या। तर मर्ममा जाउँ त तपाईँ, मैले मर्मको कुरा गरेँ नि, जस्तै आइफेल टावर कस्तो सेन्टरमा छ भन्नुहोस् त सहरको, अनि ट्विन टावरै कस्तो सेन्टरमा छ, अनि मलेसियाका टावरहरू अरू देशका टावरहरू हेर्नुहोस् त कस्तो सेन्टरमा छ। यसरी लगेर चाहिँ तपाईँको चाहिँ सुकुम्बासी वस्तुको बिचमा लगेर त बनाएको छैन नि, त्यो त लोक गिज्याउने कुरा हुन्छ। बिचरा त्यो सुकुम्बासीहरू बरु त्यो लगेर राख्दै हुन्छ, स्थापित गर्दै हुन्छ त्यहाँका सुकुम्बासीलाई लगेर, त्यो बुर्ज खलिफामा लगेर कमसेकम बस्न पाउँछन् उनीहरू। हेर्नुहोस्, कमसेकम उनीहरूलाई ज्यान ढाक्ने चाहिँ नाना नभए पनि राम्रो छाना पाउँछन् उनीहरूले, ल राख्ने हो त्यहाँ बरु कति हजार सुकुम्बासी घर चाहिँ तपाईँ बस्ती चाहिँ तपाईँको त्यहाँ अट्छ, त्यहाँ लगेर राख्ने होइन भने तपाईँले अस्ति देख्नुभयो होला 6 महिना अगाडिको तपाईँले न्युज हेर्नुहोस्, त्यहाँको स्थानीय तहले भन्यो हामी यो चलाउन सक्दैनौँ भनेर, स्थानीय तह पछि हटिसक्यो। हेर्नुहोस्, त्यहाँको चाहिँ नगरपालिकाले भनिसक्यो र प्रदेश सरकारले भनिसक्यो यो चलाउनुको निमित्त कार्यविधि नै छैन, कुन कार्यविधि अनुसार चलाउने थियो। केन्द्रले चाहिँ तपाईँको वास्ता गर्दैन। हेर्नुहोस्, केन्द्रले गएर चाहिँ तपाईँको चाहिँ सिंहदरबार राख्ने त त्यहाँ होइन, अनि कसरी चलाउनु त? अनि यसको पहिला कार्यविधि बनाउनु पर्छ नि त, यसको सञ्चालन कार्यविधि के हो? अब उहाँले हिजो त भनिदिनु भयो झापा टावर भनेर होइन, झापा बिजनेस पार्क समथिङ के भनिदिनु भएको छ, बिजनेस सेन्टर के के भनेर। तर उहाँले भनिदिएर मात्रै हुँदैन, त्यो सञ्चालन कार्यविधि हुनुपर्छ, त्यसको एउटा समिति बन्ने होला होइन। त्यस कारणले गर्दाखेरि हो यस्ता वाहियात कुराहरूमा त उहाँहरू लाग्नुभयो। हेर्नुहोस्, अब केही कुराहरू चाहिँ तपाईँको चाहिँ उहाँहरूले फेरि कन्ट्रोभर्सी कुराहरू पनि गर्दै हुनुहुन्छ। अब हिजो टिकटक उहाँहरूको कारणले बन्द भयो, हेर्नुहोस्, उहाँहरूले बन्द गरे हो नि टिकटक। प्रधानमन्त्री चाहिँ तपाईँको प्रचण्ड थिए, तर दबाब त शेरबहादुर देउवा र चाहिँ तपाईँको ओलीकै भन्ने थियो त्यति बेला, उहाँहरूकै दबाबले टिकटक बन्द भयो। हेर्नुहोस्, र प्रचण्ड पनि किन बाध्य भन्दा उनी आफ्नै पार्टीका नेतृले कर्ल्यामै पहिरो लडाइदिए पछाडि उनी पनि बाध्य भयो, यो टिकटक त साँच्चै खराब रहेछ क्या भनेर। अब अहिले टिकटकको 8वटा पत्र आयो, 8औं पत्र आइसके पछाडि उहाँको टिकटक रणनीति हेर्नुहोस्, यता आर्जु राणालाई भारत पुर्याएर चाहिँ तपाईँको चाहिँ राखी पोलिटिक्स राखी चाहिँ डिप्लोमेसी, उता टिकटक खोलेर चिनलाई खुसी पार्नको निमित्त चाहिँ यो टिकटक पोलिटिक्स, टिकटक डिप्लोमेसी। तर खोल्न पर्ने के थियो भन्दा ठिक छ, टिकटक तपाईँहरूले खोल्नुहोस्, यसलाई सामाजिक सञ्जालको एउटा नियन्त्रण गर्ने, मोनिटर गर्ने चाहिँ एउटा निकाय खडा गर्नुहोस् होइन, र टिकटक खोल्नुपर्छ। यो चाहिँ तपाईँको विज्ञानको वरदान हो। सामाजिक सञ्जाल, टिकटक जति पनि सञ्जालमा छन् यिनलाई चाहिँ हामीले प्लेटफर्म मान्नुपर्छ। यो नै अहिले संसार चाहिँ तपाईँको चाहिँ देखाउने माध्यम भएको छ। हेर्नुहोस्, त्यसले गर्दा यसमा हाम्रो केही छैन भन्नु केही छैन, तर यसलाई चाहिँ नियन्त्रण गरेर चलाउनु पर्छ। तर खोल्न पर्ने के थियो भन्दा खोल्न पर्ने एक नम्बरमा त्यो झापाको भ्यू टावर चाहिँ बुर्ज खलिफा खोल्न पर्ने थियो, त्यो खोलिएन। उता धन्दा कल कारखाना खोल्न पर्ने थियो, त्यो खोलिएन। खोल्न पर्ने मूली नानगढको बाटोको पहिरो थियो क्या, त्यो पनि खोलिएन। यो आज मात्रै गाडी लड्यो, ल हेर्नुहोस् फेरि त्यो मध्य मर्स्याङदीमा भारतीय चाहिँ यात्रु बोकेको गाडी खर्ल्याममा गयो, 17-18 जनाले ज्यान गुमाइसके। अर्को मुनि नारायण सडक खण्डमा फेरि चाहिँ पहिरो झरेर माथि ढुङ्गाले गाडी पल्लक्क पल्टाएर 11 जना घाइते भइसक्यो, कतिजना गम्भीर घाइते हो। ओली प्रधानमन्त्री हुने दिनै चाहिँ तपाईँको चाहिँ दुर्घटना सुरु भएको, दुईवटा बस त्रिशुलीले खायो, एउटा बस मध्य मर्स्याङदीले खायो, अर्को एउटा बस आज पहिरोले खायो, एउटा प्लेनै खायो, अर्को हेलिकप्टर खायो। अब के के खाने हो ल हेर्नुहोस्, खाएको खाइछ, कहिले नफुट्ने र फुट्ने आश अपेक्षा नगरेको अस्ति एउटा चाहिँ हिमतालै फुट्यो। हेर्नुहोस्, अब आज पनि उता मुस्ताङतिर कता हो अर्को हिमताल थुन्नेर बसेको छ भनिरहेको छ। हेर्नुहोस्, अब यिनै ओली के भन्थ्यो भन्दा 73 सालमा यस्तै अलिअलि दुर्घटना हुँदाखेरि कस्तो अलक्षिणा सरकार रहेछ भनेर प्रचण्डलाई धारे हात लाउँथे। अब जनताले के भन्ने, आज उनी मूर्छा भएर ढले भन्ने छ। हेर्नुहोस्, अब के भएर ढले हो हेर्नुहोस्। त्यस कारण यो त के भन्दा मान्छेले कसैलाई भन्दाखेरि क्या भन्दा पनि कमसेकम प्रकृति हो होइन, मेरो पनि चाहिँ तपाईँको त्यहाँ जाने पालो आउँछ, भोलि मलाई पनि भन्छन् यस्तो होला कि, त्यति कमसेकम कमन सेन्स क्या, कमन सेन्स राखेर बोल्नुपर्छ क्या। अब आज के भन्ने भन्नुहोस् त, त्यो 73 सालको न्युज मान्छेले पर्लक्कै पल्टाएर, मैले त अनलाइन खबरमै पढेको 73 सालमै रहेछ त्यो, पर्लक्कै पल्टाएर जनताले फेरि चाहिँ उनीमाथि चाहिँ खन्निएर कस्तो अलक्षिणे सरकार रहेछ यो भनेकै दिन दुईवटा गाडी खस्यो, 65 जना बेपत्ता, प्लेन खस्यो, हेलिकप्टर खस्यो, अर्को गाडी मध्य मर्स्याङदीमा अर्को पहिरोले लडायो, हेर्नुहोस्, अर्को फुट्दै नफुट्ने हिमताल फुट्यो, अर्को थुनेर बसेको छ। ल हेर्नुहोस् त, यो भन्दै भने के हुन्छ? त्यही त यो हामीले कहिले पनि चाहिँ तपाईँको राजनेता पाएनौँ क्या। हेर्नुहोस्, र नेतृत्व गर्ने क्षमता भएको त्यो नेता पनि हामीले चुन्न सकेनौँ। हेर्नुहोस्, त्यस कारण त हामीले ब्लन्डर त हामीले नै गरेको हो, जनता नै हो। हेर्नुहोस्, तर के गर्नुहुन्छ, हाम्रो जस्तो देशको जनताको फेरि चरित्र यस्तै हो। हेर्नुहोस्, हाम्रो मात्रै होइन, हाम्रो जस्तो आर्थिक अवस्था भएको र यो अविकसित विकासोन्मुख राष्ट्रहरूको जनताको चरित्र यस्तै हो, आशावादी हुन्छन् क्या। हेर्नुहोस्, जनताबाट नेताबाट जति पाइन्छ खाइदिइहालौँ भन्ने हुन्छ क्या। हेर्नुहोस्,
अन्तिममा छौँ हामी। अब दुर्गा प्रसाईका नातामा दाई पर्ने महेन्द्र प्रसाई जो छन् झापाकै, उनी चाहिँ अर्काको घरमा गएर सुसाइड गरेको कुराहरू आयो। दुर्गा प्रसाई अरूलाई सुसाइड गर्न म बचाउँदै हिँडेको छु, जनता मार्न भन्दै थिए। अब यहाँ उनकै नाताका दाईले चाहिँ सुसाइड गरेको कुराहरू आयो। अब हुन त यी सुसाइड सम्बन्धी कुराहरू मिडियाबाट वर्जित कुराहरू हुन्, यी यसलाई प्रश्रय दिने कुराहरू होइनन्। तर आर्थिक व्यवहार नमिल्दा 4-5 करोड अर्कोले लगिदियो, जो व्यक्तिले लगिदियो त्यो फरार भयो, त्यही भएर त्यसकै घरमा गएर माथिल्लो तलामा जानुभयो भन्ने कुराहरू आयो। यी खालका घटना, यो आर्थिक विशृङ्खलता यी किन बढ्यो क्या यो समाजमा?
अब यस्तो छ हेर्नुहोस्, यो चाहिँ अब सार्वजनिक सञ्चार माध्यमबाट कमसेकम यो सूचनाको लागि चाहिँ हो, तर हामीले समय नै खेर फालेर चाहिँ यस्ता विषयमा चाहिँ तपाईँको बोल्ने भन्दा पनि दुई तिनवटा कुराहरू हामीले हेर्नुपर्छ। हेर्नुहोस्, एउटा कुरा चाहिँ लघुवित्तले लखटेर एउटै रुखमा श्रीमान श्रीमती नै झुन्डिएको भनेर हामीले सुनेको पढेको। हेर्नुहोस्, त्यति मात्रै होइन, महिनाकै चाहिँ तपाईँको चाहिँ 100 नागेका थिए त्यति बेला, त्यो डाटा थियो, जबकि त्यति बेला दुर्गाको प्रसाईको अभियान थिएन। जब दुर्गा प्रसाईले अभियान सुरु गरे, अहिले कमसेकम धेरै महिना चाहिँ सुसाइडका कुराहरू सुन्न परेको थिएन है। सहकारी लघुवित्त बैङ्कले लखेटेर झुन्डेर मर्यो भन्ने कुरा सुन्न परेको थिएन। हुन त अब प्रेम आचार्यहरू पनि संसद भवनको अगाडि आत्मदाह गरे, अब यिनलाई छोएन, संसद भवनको गेटमै आत्मदाह गर्दा त राज्यलाई छुँदैन।
अब हामीले चाहिँ तपाईँको चाहिँ जति घाँटीको नसा फुलाउने गरी कराए पनि चुनेन गराएको कारण यो सुन्दैन सुन्न त। तर के हो भन्दा अब यस्ता घटनाहरू चाहिँ कमसेकम दुर्गा प्रसाईको अभियान सुरु भइसके पछाडि कम हुँदै गएका थिए। अब यस्ता किसिमको उनकै परिवारका सदस्य यो किसिमको भनिसके पछाडि त अब मान्छे कुन तहमा पुगिसक्यो हेर्नुहोस्। Do or die भनेकै हो क्या, गर या मर, कि पैसा उठाऊ, उठाउन सकेन भने चाहिँ तपाईँको चाहिँ विकल्पै छैन मर्नुको। हेर्नुहोस्, घरमा त्यस्तै पीडा हुन्छ, कचकच हुन्छ, यी सबै कुरा चाहिँ तपाईँको चाहिँ उसले धान्न सक्दैन अनि ऊ मेन्टली डिप्रेसनमा जान्छ। अनि विकल्प उसले के भन्छ त, मेरो विकल्प अन्तिम विकल्प भनेको म मर्नु हो, प्राण त्यागो भन्छ हो।
प्राणत्याग। अब यस्ता खालका घटना चाहिँ
त्यस कारण अब यस्ता किसिमको घटना कमसेकम अब नघटोस्, यसमा चाहिँ त्यो जिल्ला र चाहिँ त सरकार, प्रदेश सरकार, स्थानीय तह सबै चाहिँ त गम्भीर हुन जरुरी छ, प्रशासन गम्भीर हुन जरुरी छ। तर अब तैपनि घटि नै रहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू चाहिँ के छ भन्दा यो आर्थिक जुन गलपाँसो छ, यो आर्थिक गलपाँसोले धेरैलाई लपेटेको छ। यसलाई दीर्घकालीन समाधानको निमित्त एउटा अल्पकालीन अर्को दीर्घकालीन समाधानको निमित्त सरकारले नै नीति बनाउनु पर्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।